नमस्कार, कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। दर्शकवृन्द, लामो समयदेखिको एकात्मक र केन्द्रीकृत शासन प्रणालीको अन्त्य गर्दै अहिले हामी सङ्घीय मुलुकमा पदार्पण गरेका छौँ। एक वर्ष अगाडि भएको स्थानीय तहको चुनाव नै संघीयता कार्यान्वयनको प्रस्थान बिन्दु थियो। अहिले मुलुकमा तीन तहको शासन प्रणाली सञ्चालनमा छ। अहिले हामी साँच्चै भन्नुपर्दा संघीयता कार्यान्वयनको संक्रमणकालीन अवस्थामा छौँ। त्यसकारण अहिले संघीयता कार्यान्वयन हुँदै गर्दाखेरि विभिन्न ठाउँमा मतभेद र विभिन्न समस्याहरू पनि देखिन थालेका छन्। आजको कार्यक्रममा हामी नेपालमा संघीयता कार्यान्वयनको संक्रमणकालीन अवस्था, जटिलता, चुनौतीहरू अनि सँगसँगै आएका द्वन्द्व समाधानका विधि, प्रक्रिया र उपायका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग द्वन्द्वविद तथा अनुसन्धाता डाक्टर विष्णुराज उप्रेती अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद कल्पनाजी।
मुलुकमा संघीयता कार्यान्वयन भएको एक वर्ष त भयो। यो एक वर्षको समयावधिमा खासै केही उपलब्धिमूलक काम पनि भएको देखिँदैन। हुन त हामी सङ्क्रमणकालीन अवस्थामा छौँ भनिरहेका छौँ। तपाईँले ठ्याक्कै अनुसन्धान गर्दै गर्दाखेरि द्वन्द्वमा पनि लामो समयदेखि काम गर्दै गरेको अनुभवले अहिले नेपालमा संघीयता कार्यान्वयनको अवस्था कस्तो छ, यो एक वर्षको अनुभव कस्तो छ भनिदिनुहोस् न।
कल्पनाजी, यो अत्यन्त सान्दर्भिक, समसामयिक र देशको सरोकारको विषयमै तपाईँले प्रश्न उठाउनुभयो, आधारभूत प्रश्न। म भएको एक वर्ष पुग्न पुग्न लागेको बेलामा कस्तो अवस्था रहेछ त स्थानीय सरकारहरूको कार्यशैली, उहाँहरूका चुनौतीहरू, उहाँहरूले कार्यान्वयन गरेको अवस्थाहरूको बारेमा अध्ययन गरौँ, बुझौँ भनेर नै पाल्पादेखि म भैरवादेखि पसेर पाल्पा हुँदै त्यहाँभन्दा उताका लगभग 19वटा जिल्लामा प्रत्यक्ष रूपमा भ्रमण गरेर त्यहाँका मेयरहरू, त्यहाँका सांसदहरू, सङ्घका सांसदहरू, प्रदेशका सांसदहरू, प्रदेशका मन्त्रीहरू, प्रदेशका सचिवहरू, स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरू र जनतासँग सहित छलफल गर्दै घुम्दै गएँ र मैले त्यसको आधारमा अहिले चाहिँ चार पाँचवटा सैद्धान्तिक आधारहरूबाट मैले त्यसलाई हेरेँ। त्यसलाई सैद्धान्तिकरण गर्दाखेरि पाँचवटा कारणहरू देखियो। एउटा त हाम्रो संरचनागत त्रुटि कस्तो भएछ भने हामीले पहिला केन्द्रको निर्वाचन, प्रदेश केन्द्रको र प्रदेशको निर्वाचन गरेर अनि स्थानीयको निर्वाचन गर्न पाएको भएदेखि केन्द्रले बनाउने कानुन बनाइसकेपछि सङ्घले बनाउने कानुन बनाउँथ्यो, सङ्घले बनाउने कानुन बनाइसकेपछि स्थानीय तहले कानुन बनाउनु पर्ने। अब यो चाहिँ अहिले उहाँहरूको काम गर्नलाई सम्पूर्ण रूपमा चाहिँ रोकियो, किनभने उहाँहरूको कानुन, उहाँहरूले बनाएको कानुन प्रदेशमा पनि बाजिनु भएन, प्रदेशले बनाएको कानुन सङ्घसँग पनि बाजिनु भएन, सङ्घले बनाउनु पर्ने कानुनहरू बनिसकेका छैनन्। त्यस कारणले गर्दाखेरि यो एक वर्षसम्म चाहिँ स्थानीय तहहरू चाहिँ अन्यलमै आफ्नो तरिकाले जसरी पहिला भइरहेको थियो त्यसरी मात्रै काम गर्न पाउने भए।
कानुनी अन्यलता चाहिँ छ अहिले।
उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ, म यो गर्छु, ऊ गर्छु, यो दिन्छु, उहाँ दिन्छु भनेर केही काम नगर्दाखेरि जनताप्रतिबाट फेरि तिरस्कार हुने खालको अवस्था आउने। त्यो भएर उहाँहरूले आफूले विगतमा जस्तो गरेको थियो त्यही शैलीले काम अगाडि बढाउनु भयो। त्यो भन्न साथै
भनेको पहिलाको गाविस अध्यक्ष अथवा वडा अध्यक्षहरूले जे गर्छ त्यही नै भइरहेछ।
को शैलीबाट कामहरू भए। त्यो भन्दा समस्या के भयो भने सङ्घीयताको मर्मभन्दा भिन्न खालको भइगयो, एउटा जटिलता त्यो। दोस्रो जटिलता, कानुन नहुँदा नहुँदै कानुन नभएपछि त के भयो, कतिपय अलिकति हिम्मतिलो खालको अध्यक्षहरूले, प्रमुखहरूले के गर्नुभयो भने आफ्नै सुरले भगाभग काम गर्न थाल्नुभयो। अब त्यो कानुन सम्मत भइदिएन। त्यसमा उहाँहरूको नियतको कुरा नहोला, तर एक किसिमको बाध्यता पनि भयो, केही काम त गर्नु पर्यो। त्यो कारणले गर्दा थुप्रै विवादहरू, जटिलताहरू देखियो। दोस्रो सैद्धान्तिक आधार। तेस्रो कस्तो रहेछ भने संघीयताको बुझाइ पनि पर्याप्त मात्रामा, संघीयता भनेको चाहिँ अब हामी निर्वाचित भयौँ, यही हो संघीयता, हामीले जे गरे पनि हुन्छ, हामी नै हौँ सबै थोक भन्ने खालको एउटा मान्यता पनि धेरै ठाउँमा हामीले देख्यौँ। हामीले त यतिसम्म पनि पायौँ कि सङ्घीयतालाई तपाईँले कसरी बुझाउनुहुन्छ, अर्थ्याउनुहुन्छ भन्दाखेरि पनि उहाँहरूलाई होइन यो त हामीलाई त्यति जानकारी भएन भन्ने अवस्थासम्म।
भनेको आम मानिसमा त संघीयताको बुझाइ छैन नै, तर जनप्रतिनिधिहरूलाई पनि छैन।
जनप्रतिनिधिमा पनि पर्याप्त मात्रामा सङ्घीयताको मर्म, सङ्घीयताका आधारहरूको बारेमा जानकारी छैन। त्यो नभएपछि चाहिँ खालि अहिले हामी निर्वाचित हुनु नै सङ्घीयता हो भन्ने खालको मान्यता भयो।
अर्को चाहिँ कस्तो भने पार्टीहरूले पनि यो संघीयताको मर्मलाई, यो संघीयताको मर्म अनुसार अहिले चाहिँ हामी आर्थिक समृद्धिमा जानुपर्छ भन्ने गरी सहकार्य गरेको देखिएन। आफ्नो प्रभाव भएको क्षेत्रमा विपक्षी पार्टीहरूले सहयोग नगर्ने, एउटा पक्षको प्रभाव भएको ठाउँमा अर्कोले सहयोग नगर्ने, सहकार्य गरेर मिलेर समाधान गर्नुपर्ने मुद्दाहरूलाई पनि जटिल बनाउने, कतिपय ठाउँमा चाहिँ जसको प्रभाव छ उसले अर्को विपक्षीलाई व्यवस्थित पूर्ण रूपमा व्यवस्था गर्ने, कतिपय ठाउँमा चाहिँ विपक्षीहरूले पूर्ण रूपमा असहयोग गर्ने, सहयोगै गर्नु असहयोग गर्नै नपर्ने ठाउँमा विवाद झिकेर अप्ठ्यारो पारिदिने, यस्तो खालको यो राजनीतिकरण चाहिँ अहिले पनि व्यापक रूपमा देखेँ मैले, होइन। त्यसपछि चौथो महत्त्वपूर्ण पाटो यो बिचौलियाहरू, यो ब्रोकर भन्छन् नि, यो त्यो शक्ति अहिले पनि अत्यन्त प्रभावकारी देखियो। तिनीहरूले सरकारले दिने अनुदानहरू, जे जस्ता अनुदानहरू छन् ती अनुदानहरू विभिन्न तरिकाले जे जे मिलाउनु पर्ने हो मिलाएर आफैले लिने, एकैजना व्यक्तिले विभिन्न स्रोतबाट त्यही उद्देश्यको लागि 96 कि 98 लाखसम्म सल्यानमा लिएको हामीले त्यो जानकारीहरू पायौँ। त्यही बारेमा हामीले त्यहाँको योजना तथा अर्थमन्त्रीज्यूलाई पनि यस्तो रहेछ भनेर भन्यौँ। कानुन बनाएर हामी यसलाई नियन्त्रण गर्दैछौँ भन्नुभएको थियो उहाँले। अत्याधिक मात्रामा बढी चाहिँ कृषिमा देखिन्छ। उदाहरणको लागि प्रधानमन्त्री राष्ट्रिय कृषि आधुनिकीकरण योजना भन्ने रहेछ, त्यसले विभिन्न उपशीर्षकहरूमा अनुदान दिँदो रहेछ। ती अनुदानहरू यथार्थमा किसानहरूभन्दा यस्तै खालको मान्छेहरूकोमा पुगेको हामीले देख्यौँ भने। त्यसपछि अर्को महत्त्वपूर्ण पाटो हामीले के देख्यौँ भने यो संविधानको साझा अधिकारका सूची जुन छन् नि, अनुसूची 7 र अनुसूची 9 हो, ती अनुसूचीहरू नै नेपालको पेरेनियल भन्छ नि, सदाबहार द्वन्द्वका स्रोतहरू हुने भए। किनभने त्यसलाई परिभाषित गर्नलाई कानुन चाहियो। कानुनले प्रष्ट रूपमा यो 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 चाहिँ साझा अधिकारभित्रको पनि यो यसरी चाहिँ यो तहको भन्ने खालको निर्धारण गरेपछि कम होला। अहिले तपाईँहरूले योजना बनाइराखेका छन् नि, प्रदेशहरूले पनि आफ्ना नीति कार्यक्रमहरू घोषणा गरिरहेछन्, केन्द्रले नै घोषणा गरिरहेछ। आजै मात्रै पनि एउटा मुद्दा सार्वजनिक भइरहेको छ। यो आउटर रिङ रोड चाहिँ केन्द्र सरकारको नि प्राथमिकतामा पर्यो रे, अनि फेरि प्रदेश 3 नम्बर प्रदेशको पनि प्राथमिकतामा पर्यो रे। त्यसको मतलब त के, एउटै त एउटैले बनाउने हो नि, केन्द्रले बनाएपछि त केन्द्रले बनायो नि, 3 नम्बर प्रदेशको जनताले त पाउँथे, खालि नाम चाहिँ फरक रहेछ। नाम फरक भए पनि काठमाडौँ उपत्यका काठ ग्रामीण चक्रपथ भनेर नाम राखियो, अनि झन्डै झन्डै अरू सबै कुरो उही। त्यसले पनि देखाउँछ कि यो कस्तो खालले
भनेको यो जुन साझा अधिकार भनेर बाँडफाँड गरिएको छ तीनवटै स्थानीय तहमा, यो त अब अनन्तकालसम्म चलिरहने भयो यस खालको द्वन्द्व कि अथवा त्यसलाई समाधान गर्ने उपाय चाहिँ के हुन्छ?
त्यसलाई समाधान गर्ने उपाय त एकदम छ नै। कालान्तरसम्म एउटा त यस्ता खालका सानातिना विवादहरू, झैझगडाहरू, द्वन्द्वहरू त लगातार चलिरहन्छन् यो वा त्यो तरिकाले, तर त्यो आफैमा खराब होइन, तिनीहरूले समाधानको विकल्पहरू पनि दिन्छन्। तर यही तपाईँले जुन उठाउनुभयो अनुसूची 7 र अनुसूची 9, त्यो चाहिँ यो सदा भइरहने द्वन्द्वका स्रोतलाई न्यूनीकरण गर्ने भनेको चाहिँ कानुनले प्रष्ट रूपमा परिभाषित गर्ने नै हो कि। कानुन बनाउँदाखेरि पनि अब एउटा अहिले भर्खरै एउटा प्रदेशले कानुन बनाउँदै गरेको देखियो, त्यो कानुनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ आफ्नैमा राखेको देखिन्छ। अलि झरिलो खालको, अलि धेरै साधन स्रोत उठ्न सक्ने खालको चाहिँ 50-50% स्थानीय र 50% प्रदेशलाई गरेर राख्यो। अब आय चाहिँ एकदमै इन्कम चाहिँ कम हुने खालका शीर्षक उपशीर्षकहरूमा चाहिँ 60% प्रदेश त स्थानीयलाई, 40% प्रदेशलाई गरेर राखेको देखिन्छ। सङ्घीयताको मर्म, हाम्रो संविधानको चाहिँ मर्म के हो भने विकासका कामहरू गर्ने भनेको स्थानीय स्तरले नै हो। यो समृद्धिको आधार तयार गर्ने भनेको स्थानीय स्तरले नै हो। स्थानीय स्तरको क्षमता बढाउनु पर्ने। अब अहिले एकदमै भन्दाखेरि अर्को यस्तो छ कि कानुन नभएको त एकातिर भयो, त्यो कानुनको बारेमा, संघीयताको बारेमा बुझ्नुपर्ने, बुझाइनुपर्ने त्यो बारेमा क्षमता पनि एकदम कम देखिन्छ कि।
जस्तो मुलुकमा चाहिँ संघीयता लागू गर्दै गर्दाखेरि चाहिँ मुलुकमा जुन दलहरूले संघीयता लागू गर्ने भनेर घोषणा गरे, पहिला घोषणा गरौँ पछि गर्दै गरौँला भन्ने हिसाबले गरेको भएर पनि यो खालको समस्या देखिएको हो कि जुन हिसाबको विधि नीति निर्माण गर्नुपर्ने थियो होइन, पहिला लागू गरौँ अनि त्यसपछि आउने समस्या समाधान गर्दै गरौँला भन्ने भयो।
त्यो त हो, एकदम निश्चितै रूपमा तपाईँले भन्नु हो। अब हाम्रो राजनीतिक प्रक्रिया नै त्यसरी नै गइराखेको छ। अब चाहिँ त्यस्तो नभइदियो हुन्थ्यो। अहिले पनि जे जे आउँदै जान्छ बाटोमा सुल्टाउँदै जाने खालको, यो इन्डियामा चाहिँ जुगाड म्यानेजमेन्ट भन्दो रहेछ कि, त्यस्तो खालको जे जे आउँछ मिलाउँदै जाने, गर्दै जाने भन्ने। उदाहरणको लागि अहिले नै पनि प्रत्येक प्रदेशहरूले, प्रत्येक स्थानीय तहले एउटा राम्रो चाहिँ स्ट्रङ खालको रिसर्च एनालिसिस गर्ने खालको टिम राखेर हाम्रा के के कानुनहरू पुगेका छैनन्, के के चाहिँ बाजिन सक्छन्, के के जटिलता छन्, साधन स्रोतको उपलब्धता कस्तो छ भन्ने बारेमा क्लियर भएर योजना बनाउन थालेको भएदेखि त त्यसले त मद्दत गर्थ्यो होला होइन। अब त्यसको जिम्मा कसले लिने हो, कहिलेसम्म गर्ने हो, त्यो भएन भने पर्ने दूरगामी असरहरू के के हुन् भन्ने कुराहरूको त त्यस्तो ख्याल गरिएको छैन। अब अहिले एउटै सामान्य एउटा घटना हेरौँ न, संसदको कार्यविधि नबनेको कारणले प्रधान न्यायाधीशको नियुक्ति हुन सकेको छैन। त्यसपछि गएर अरू संसदीय अरू संवैधानिकहरूको अख्तियार दुरुपयोगदेखि लिएर अरू थुप्रै उसहरूको नियुक्ति हुन सकेको छैन। यतापट्टि प्राकृतिक स्रोत तथा वित्त आयोग जस्तो खालको अहिले नै सक्रिय हुनुपर्ने सङ्गठनहरूको नियुक्ति हुन सकेको छैन। मुद्दा के रे भन्दाखेरि दुईवटा पार्टीहरू, दुई प्रमुख प्रतिपक्ष र सरकारी पार्टी मिलेनन् रे, कि त मिलेर टुङ्गो लाउनु पर्यो, यदि नमिल्नै सक्ने हो भनेदेखि प्रक्रियाबाट उ गर्नु पर्यो। यसलाई लम्ब्याएर राखेर त सोलुसन त हुँदैन, झन् नकारात्मक हुन्छ। कि मिलाउनु भनेको एउटाले छोड्नु पर्यो अडान, अब नछोड्ने हो, दुवैले अडान नछोड्ने हो भने प्रक्रिया जे छ भोटिङको प्रक्रियाबाट टुङ्गो लाउनु। यो हो 2 दिनमा हुने कुरालाई यत्रो 6 महिना लम्ब्याएर राखेर यसो गर्दाखेरि यसले राष्ट्रको लागि कति क्षति पुग्छ, यसले कस्तो नकारात्मक असर पार्छ, खोइ हेर्नुभएको त उहाँहरूले। पार्लियामेन्ट यति सक्रिय हुनुपर्ने, अब त सबभन्दा ठुलो त रोल अहिले पार्लियामेन्टको छ। पार्लियामेन्टले कानुन नबनाइदिएका कारणले सङ्घले कानुन, प्रदेशले कानुन बनाउन पाएन, प्रदेशले कानुन बनाउन पाएको कारणले स्थानीयले कानुन बनाउन पाएन, स्थानीय सरकार प्रभावकारी नहुँदाखेरि सङ्घीयतामाथि नै एक किसिमको प्रश्न चिन्ह उठ्ने अवस्था आउँछ। यसलाई महसुस गर्नु परेन त, यो जिम्मेवारी उहाँहरूको होइन। त्यही उद्देश्यको लागि जनताबाट निर्वाचित हुनुहुन्छ, राज्यले तलब भत्ता दिएर राखेको छ, अनि यो काम नगरिकन यसलाई पन्छाएर राखेर कहिलेसम्म पन्छाउने? यो एउटा सङ्घीयता असफल बनाउनलाई जानी नजानिकन जिम्मेवार अधिकारीहरू नै प्रमुख देखिन्छ क्या। लोकललाई के गाली गर्ने हामीले? लोकल सरकार भएन, स्थानीय सरकारको क्षमता भएन, त्यहाँ चाहिँ न्यायिक समितिले प्रभावकारी काम गरेन भनिन्छ।
मेन कुरा मुहानमा नै समस्या देखिएको छ अझ होइन?
यहाँ त माथि नै समस्या देखियो, माथिको समस्याको समाधान हुनसाथ तललाई भन्न सकिन्छ। अब यहाँ अहिले एउटा बहस छ, हो निश्चितै रूपमा स्थानीय सरकारहरूको क्षमता छैन, क्षमता भनेको त विकास गरेर हुने हो, तर केन्द्रको पनि त क्षमता त रहन्छ नि त। केन्द्रको के क्षमता रहेछ त? महालेखाका रिपोर्ट हेर्नुहोस्, यत्रो यत्रो चाहिँ बेरुजुहरू भइराखेको छ, जताततै अस्तव्यस्त भइराखेको छ। केन्द्रको क्षमताको त्यही हो त, त्यो त होइन नि, होइन? त्यस कारणले यो एउटाले अर्कोलाई पन्छाउने खालको जुन अहिलेको देखिराखिएको छ, यो पनि एउटा समस्याको चुरो हो भन्ने मलाई लाग्छ। परिणाम के हुन्छ त भन्दा यसो भएपछि चाहिँ विभिन्न खालका विवादहरू सृजना हुने भए। अब तपाईँको अहिले हामीले गाउँमा जाँदाखेरि कस्तो देख्यौँ भने स्थानीय स्तरमा यति धेरै अंशबन्डाका विवादहरू व्यापक रूपमा जताततै देखिन्छ। मानु सामल भराउने भन्नेदेखि के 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 केसम्मका सीमाका विवादहरू देखिन्छ। बाटो, सार्वजनिक कुलो लगायतका उसहरूमा यावती सबै स्थानीय न्यायिक समितिले डिल गर्नुपर्ने मुद्दाहरू हुन्। त्यसपछि गएर तपाईँको चाहिँ यो श्रीमानले बच्चाहरू नपालेको, श्रीमती नपालेको, हिंसा भएको, घरायसी हिंसाहरू भएका गतिविधिहरू जताततै देखिन्छ। यस्तोसम्म देख्यौँ, 68 वर्षको वृद्ध आमा हुनुहुन्थ्यो, उहाँले आफैले बनाएको घरबाट छोराहरूले निकाले, उहाँ एउटा ओडामा आइराख्नु भएको थियो। हामीले त्यही ओडामा छलफल गर्दाखेरि उहाँ बेसरी रुनुभयो, हामीलाई केही गरिदिन सक्छौ कि नानी हो, मैले त बस्न पाइनँ, छोराले कोखामा हिर्कायो भनेर भन्नु, हामीले के गर्नु, हामी एउटा रिसर्चरले त्यहीँ मैले उहाँलाई अध्यक्षजी, त्यो वडा अध्यक्षसँग कुरा गर्दै गर्दाखेरि त्यहीँ आउनुभएको वडा अध्यक्षलाई भने मैले, वडा अध्यक्षजी यो के हो यस्तो त हामीलाई देख्दाखेरि त एकदम खल्लो लाग्यो, हो यस्तो हो, तर हामीले के गर्न सक्छौँ र भन्नुभयो। कुरो के रहेछ भन्दाखेरि उहाँका ती मुद्दाहरूमा वडा अध्यक्षजीलाई काम गर्ने फुर्सद नै रहन्छ, उहाँका दुईवटा डोजर ती डोजरहरू कता कता चलिरहेका रहेछन्। उहाँको अधिकांश समय आफ्नो डोजर म्यानेज गरेर पैसा कमाउने रहेछ। अत्याधिक मात्रामा वडाध्यक्षहरूका र कतिपय केसहरूमा गाउँपालिका नगरपालिकाका प्रमुखहरूका पनि डोजरहरू हुने, त्यो डोजरबाट चाहिँ व्यवस्थापन गर्नुपर्ने उहाँहरूले। अनि मिलेको ठाउँमा जे जे कानुनसम्मत तरिकाले मिलाएर प्रयोग गर्न सकिन्छ, बाटो खन्नेमा लाउने, बाटो खन्नेमा लाउँदाखेरि तिनी डोजर प्रयोग गर्नेमा लाउने, त्यतातिर मात्रै ध्यान छ।
भनेको साँच्चै स्थानीय सरकारलाई ठेकेदार सरकार भनेर, भनेको साँच्चै स्थानीय सरकारलाई ठेकेदार सरकार भनेर टिप्पणी गर्न थालिएको छ ठ्याक्कै होइन त्यो?
सबैलाई त त्यसरी जेनरलाइज गर्न त मिलेन, तर धेरैजसो ठाउँहरूमा हामीले यो डोजरवालाहरू चाहिँ जनप्रतिनिधिमा चुनिएको, अब चुनिनुभयो उहाँहरू, छानिनुभयो, जनताले दिए, त्यसमा क्वेसन भएन। तर उहाँहरूको टाइम चाहिँ जनप्रतिनिधिको दायित्व पुरा गर्नेतिर भन्दाखेरि अलिकति बढी आफ्नो व्यवसायलाई प्रमोट गर्नेतिर गएको हामीले देख्यौँ। अब यहाँ अर्को एउटा तपाईँलाई सेयर गरौँ। अहिले हामीलाई स्थानीय स्तरका द्वन्द्व समाधानको लागि सबैभन्दा बढी राखिएको भनेको चाहिँ यो स्थानीय विवाद मिलाउनेमा न्यायिक समिति हो। न्यायिक समितिमा जो जनप्रतिनिधि हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उहाँको कानुनी पृष्ठभूमि भएको भए एउटा सजिलो हुन्थ्यो होला। अब त्यो कानुनी पृष्ठभूमि नै हुनुपर्छ भन्ने छैन, तर उहाँलाई कानुनी रूपमा मद्दत गर्ने त एउटा राम्रो खालको कानुनको ज्ञाता भइदिएको भए उहाँलाई सहयोग हुन्थ्यो होला। त्यो पनि छैन, कार्यविधि पनि बनाएको छैन, लोकल कानुनहरू पनि केही पनि छैनन्। अनि उहाँले समाधान कसरी गर्ने? आउन त आउँछन्, बिसौँ खालका नाता कायम गरी पाऊँ भन्ने, सीमा विवाददेखि गाली बेइज्जतीदेखि पारिवारिक झगडादेखि यी सबै खालका झगडाहरू त्यहाँ आउँछन्। अनि उहाँहरूले मुखले जे भन्ने हो भनेर ओरेर पठाउनु इजालसै बस्नुपर्ने रहेछ। देवानी र फौजदारी भन्ने दुवै खालका चाहिँ फौजदारीमा नि एक वर्षसम्म कैद हुने टाइपका मुद्दाहरूसहित हेर्ने अधिकार उहाँ हुन्छ।
तपाईँ जानुभएको सबै ठाउँमा न्यायिक समितिहरू गठन भइसकेका छन्?
छैन।
छैनन्?
न्यायिक समिति त त्यो त एक किसिमले भन्ने हो भने पदे नै भइहाल्यो, किनभने त्यो उहाँहरू निर्वाचित भएपछि। तर त्यसको खास गरी त्यहाँभित्र के हुँदो रहेछ भने एउटा आफ्नै तरिकाले गरिने कुरो भयो, एउटा इजालस बस्ने भन्ने हुँदो रहेछ कि उहाँले मुद्दै फैसला गर्ने गरी बस्नुपर्ने हो, गर्नुपर्ने, ती चाहिँ काहीँ पनि छैनन्।
निरूपण नै उहाँले गर्ने हो होइन?
हामीले कम्तीमा पनि भेटेनौँ। अब सबैमा न्यायिक समितिलाई हामीले भेटिएन, तर जति ठाउँमा भेट्यौँ त्यो भएको छैन। अनि उहाँहरूले सकेसम्म मिलाएर फेरि त्यसको स्पिरिट भनेको चाहिँ त्यही हो, विवादलाई ती मिलाएर समाधान गरेर पठाइदिने हो। उहाँहरूले सक्नु भएन भने त अदालतमा जाने त बेग्लै छँदैछ होइन। प्रयत्न उहाँहरूले गर्नुभएको देखिन्छ, तर छैन, केसहरू अति धेरै आइराखेका छन्।
भनेको तपाईँले अहिले जुन जुन समस्याहरू इङ्गित गर्नुभयो नि, जस्तो समाजको सामाजिक रूपमा आउने समस्याहरूको यो तपाईँले देखाउनु भयो एउटा उदाहरण, यस्तै खालका वर्गीय, क्षेत्रीय, लिङ्गीय, अर्को कुरा भाषा, धर्मको व्यवस्थापन पनि त उत्तिकै चिन्ताको विषय होला नि त अहिले पनि द्वन्द्वको कुरा गर्नु पर्दाखेरि त त्यो कस्तो छ?
निश्चितै रूपमा अहिले तपाईँले देखिराख्नु भएको छ, आजैका एफएम रेडियोहरू सुन्नुभयो भने पनि धर्मलाई राजनीतिसँग जोडेर प्रयोग गर्ने यावत प्रयत्नहरू भइरहेका छन् होइन। अब कतिवटा राजनीतिक शक्तिहरूले धर्मलाई राजनीतिको आधारको रूपमा प्रयोग गरिराख्नु भएको छ। जब हामीले धर्मलाई राजनीतिसँग जोड्छौँ त्यसले जटिलता सृजना गर्छ। धर्म भनेको व्यक्तिको वैयक्तिक स्वतन्त्रताको पाटो हो। अर्को कुरो धर्ममा अहिले यो धर्म प्रचारमा लाग्ने एउटा मिसनवालाहरूको उनीहरूको आफ्नो काम व्यापक रूपमा गइराखेकै छ।
हो।
त्यो उनीहरूले त्यो सबै आवरण जे जे भए पनि कार्यान्वयनमा जाँदाखेरि धर्म प्रचार गर्ने त्यो बढिराखेको छ। त्यसलाई नियन्त्रण गर्न साथ उनीहरूले हल्लाखल्ला अर्को तरिकाले उठाउँछन्, किनभने यो मिसन धर्म प्रचार गर्ने मिसन, खास गरी क्रिस्चियन मिसनरीहरूको मिसनको त यो एक्लै सुरु भएको छैन, उहाँहरूले मात्रै होइन, यसको पछाडि त ठुलो अन्तर्राष्ट्रिय जगत छ। यहीँ पनि पहिला ब्रिटिस राजदूतले तपाईँको सार्वजनिक रूपमै भन्नुभएको हो होइन। त्यसले गर्दाखेरि के देखिन्छ भन्दा यो धार्मिक मुद्दा जब राजनीतिसँग जोडिन्छ नि त्यसले जटिलता ल्याउँछ। अब जातीय भाषिक सवालहरूलाई हाम्रो संविधानले सम्बोधन गरेपछि हामीले त्यसलाई कार्यान्वयनमा लैजानुपर्ने, भाषा द्वन्द्वको प्रमुख हुन्छ। तर अब उता त भाषा आयोग बनिसकेको छ, भाषा आयोगले काम गरेर भाषिक जटिलताहरूलाई सम्बोधन गर्ने जिम्मा उसको छ होइन। त्यस्तै गरेर तपाईँका अब विभिन्न खालका आयोग बन्दैछन्, तिनीहरूले ती सम्बन्धित जनजातिसँग सम्बन्धित, मुस्लिमसँग सम्बन्धित, दलित महिलासँग सम्बन्धित क्षेत्रहरूमा उनीहरूले पनि काम गर्लान्, गर्नुपर्ने हो। यो प्रक्रिया छिटो हुन साथै त हुन्थ्यो। अब अहिले त संसदीय सुनवाई समिति नभइकन यिनीहरूको गठन हुँदैन,
तर यही सङ्क्रमणकालीन अवस्थामा चाहिँ चलखेल धेरै हुने र द्वन्द्वको बीजारोपण हुने सम्भावना चाहिँ अत्यधिक हुन्छ होइन?
अत्यन्तै बढी छ। अब यसलाई बृहत्तर राजनैतिक सङ्क्रमण त भन्न मिलेन। संविधान छ, यत्रो दुई तिहाईको सरकार छ, अब सबै थोक स्टेबल छ।
तर लोकल लेभलमा अहिले पनि सङ्क्रमण नै छ। यो उपभोक्ता समिति बनाउने विवाद यति रहेछ, जहाँ गयो उपभोक्ता समितिको विवाद। किन भन्दाखेरि उपभोक्ता समितिमा प्रमुख उपप्रमुखहरूले आफ्नो मान्छे राख्न चाहने, त्यो आफ्नो मान्छे राखेपछि चाहिँ त्यहाँ निर्णय गराउन सजिलो हुने, ठुलो एमाउन्टसम्ममा उपभोक्ता समितिलाई सिधै काम दिन मिल्ने र उहाँहरूले त्यो उपभोक्ता समितिलाई पहिलाकै तरिकाले हेर्नु भएको छ। पहिला जे जस्तो हुन्थ्यो भागबन्डा गर्यो चलायो, त्यही खालले उहाँहरूको अहिले पनि चिन्तन त्यो देखिन्छ। भनेपछि त त्यसले त तपाईँको भोलि गएर स्थानीय स्तरमा हुनुपर्ने कामहरूमा त अवरोध गर्ने भयो। अर्को कुरो धेरै ठाउँमा त यस्तो देखियो कि कृषिको, शिक्षाको, स्वास्थ्यको लागि भनेर छुट्याइएको बजेट जुन अन्त चलाउनै पाइँदैन, त्यो पनि उहाँहरूले चाहिँ बाटो निर्माणमा सार्नु भएको छ आफ्नै सुरले।
हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँसँग त यो जस्तो द्वन्द्वकालीन मुलुकहरूमा पनि गएर काम गरेको पनि अनुभव छ। कतिपय द्वन्द्वग्रस्त मुलुकहरूले रूपान्तरण गरिसकेका छन्। यो सङ्क्रमणकालीन अवस्था नेपालमा चाहिँ कति लामो समय चल्ला र अब कसरी हामी समृद्धितर्फ जान सक्छौँ, हाम्रो अबको बाटो के हुन सक्छ?
त्यो एउटा अब महत्त्वपूर्ण कुरो तपाईँले ल्याउनु भयो।
थोरै।
अब हाम्रो देशमा सङ्क्रमणको इस्यु भनेको एउटै मात्रै छ। सङ्क्रमणकालीन इस्यु भनेको सङ्क्रमणकालीन न्याय, त्यो चाहिँ द्वन्द्वकै बाँकी भयो होइन।
कोही बाँकी भयो होइन?
त्योभन्दा बाहेक अरू अब हामी सङ्क्रमणकालमा छैनौँ। अब अहिले मैले धेरैवटा यस्ता देशहरूमा देख्दाखेरि चाहिँ तिनवटा कुराले गरेको यो सफल बनाएको देखिन्छ। समृद्धिमा पुग्ने, जनताहरूमा चाहिँ आर्थिक सबलता बनाउने कुरामा एउटा कुरा नेतृत्वको दृष्टिकोण, भिजन र कमिटमेन्ट हुन्छ नि, म यो गर्छु भन्ने, त्यो हाम्रो देशमा पनि देखिएको छ अहिले। यस्ता द्वन्द्वरत देशहरू र संघीयता कार्यान्वयन भएका धेरै देशहरूमा जाँदाखेरि एउटा त्यो अठोट, दोस्रो कानुन नीति नियम र तेस्रो चाहिँ त्यसको कार्यान्वयनको प्रतिबद्धता र त्यसलाई चाहिँ रुल अफ लको पालना। यति हुनासाथै तपाईँको 5-7 वर्षको अवधि भनेको त्यो फड्कै मार्ने अवधि हुँदो रहेछ। 15 वर्षमा त देश धेरै माथि जान सक्दो रहेछ। अठोटका साथ यो वर्षभित्र यति गर्छ गर्ने, त्यसको लागि जिम्मेवार को हो, चाहिने साधन स्रोत कति हो, त्योले त्यो पुरा गरेन भनेदेखि त्यसको लागि उसलाई दिने पनिसमेन्ट के हो, त्यो सबै कुरा क्लियर भएर जाने हो भनेदेखि त भइहाल्छ। तर यहाँ विगतमा पार्टीहरूले बिगारेका छन्, राजनीतिक झेलाई राजनीतिकरण गरिएको छ, प्रक्रियाबाट जान दिएको छैन, कर्मचारीहरूमा राजनीति गरिएको छ, कर्मचारी असहयोगी बनिराखेका छन्। योलाई हटाउनलाई एउटा अलिकति दृढ सङ्कल्पित भएर अलिकति कडाइका साथ सरकार नउत्रिकन दुई तिहाईको सरकार छ अहिले, यो सरकारले यति बलियो सरकार छ, यो सरकारले पनि अब गर्न सकेन भने त हाम्रो देश त असफल देश हुने भयो।
यति बलियो सरकार छैन।
त्यसले गर्दाखेरि जे जे अवरोध आउँछन् तिनलाई कानुनी रूपमा एक तरिकाले क्रूर तरिकाले नै अगाडि नबढेसम्म त योलाई चिर्नै नसकिने भयो। नत्र त फेरि पनि धरना, फेरि पनि जुलुस, फेरि पनि उसले भनेको छ, उसले सेयर बजार रोक्यो रे, उसले के गर्यो, जसले जे जे गरे पनि हुने भए त देशको कानुन त कसले मान्ने त? उही हामी जस्ता नागरिकहरूले मात्रै कानुन मान्ने, शक्ति हुनेहरू, सङ्गठित हुनेहरूले जेमा पनि गर्ने। एउटा अधिकारको साथसाथै दायित्व पनि त छ नि त। यो हाम्रा अहिलेका केही सङ्केतहरू राम्रा देखिएका छैनन्। जेमा पनि विरोध गर्ने, विरोधले मात्रै त चल्दैन नि। विरोध ठिक छ, हामीले चाहिँ यो रचनात्मक विरोध भन्छौँ होइन, कन्स्ट्रक्टिभ ऊ गर्न मिल्छ, तर यो त राज्यको अहिलेको आर्थिक समृद्धि भने त सबैको एजेन्डा हो नि, राजनीतिक पार्टीहरूको पनि हो नि। राजनीतिक रूपमा स्वार्थमा अब नेपाली कङ्ग्रेसको भूमिकामा अहिले भएन भने राम्रो काम गरेर अर्कोचोटि जिते भयो नि, अब अवरोधै गरेर यो अहिले यसरी रोकेर राख्नुहुन्छ यो हो। त्यसले गर्दाखेरि राजनीतिक पार्टीहरूको पनि भूमिका अहिले पर्याप्त मात्रामा रचनात्मक भएको देखिँदैन। तर आशा गरौँ अब सुरुवात छ, पक्कै पनि राम्रो होला र अहिले सकिएन भने पछि गाह्रो छ। त्यो चाहिँ अहिलेसम्मको निचोड हो।
हस्, यहाँको यो समय र यहाँको यो विचारको लागि धन्यवाद।
धन्यवाद कल्पनाजी।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले द्वन्द्वविद तथा अनुसन्धाता डाक्टर विष्णुराज उप्रेतीसँग मुलुकमा संघीयता कार्यान्वयनको चुनौती, जटिलता र सम्बोधनका उपायका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। निश्चय पनि कानुनी रूपमा रहेका जटिलताहरू फुकाउन जरुरी छ। सरकार अहिले मुलुकमै बलियो सरकार बनिरहेको छ, तर सरकारसँग पनि दृढ इच्छा शक्ति र अठोट हुन जरुरी छ। अन्य राजनैतिक दलहरूको पनि साथ सहयोग उत्तिकै जरुरी छ। मुलुकमा समृद्धि र विकास सम्भव छ, त्यसको लागि तपाईँ हामी सबै जागरुक हुन जरुरी छ। हस् त, आजको निम्ति कार्यक्रम संकल्पको समय सकिएको छ। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।